ल आज हाम्रो 16औं रुटको पदयात्रा यसरी सुरु हुँदैछ। हाम्रो दाजु, हाम्रो मित्र चाहिँ धेरै बेरदेखि वेट गरिराख्नु भएको थियो। I'm the third one to come here. अनि हाम्रो भरतजी चाहिँ मजाले आइसक्नु भएको थियो। ल
बिजुवारबाट दौड्दा
ल ठिक छ, ठिक छ, गजब छ। ल बिहानी पदयात्रा सिरिजको 16th चाहिँ हामी आज यात्रा सुरु गऱ्यौँ है त।
अलार्म लाउनु भयो। alarm लाउनु पऱ्यो त्यो त।
चन्द्रजी हामीलाई अगाडि पर्खिराख्नु भएको छ।
4:25 बजे उठेर
4:25मा उठ्नु।
म एक्लै हिँडेको छु।
कहीँ पऱ्यो एक्लै पनि हिँड्नु होइन, तर म पनि जान त जान्छु, अलिक एकछिन टाढा हिँड्नु न,
ए हिँड्नु।
जता हिँड्यो नि हिँड्नु पऱ्यो।
हिँड्नु पऱ्यो होइन।
अहिले चाहिँ यो
हिजो ऊ भेट भएको थियो नि तिमी के अरे,
ए
तिमी के अरे डाक्टरसँग।
Good morning.
नमस्ते नमस्ते।
हजुर।
आजको हाम्रो 16औं रुटको यो पदयात्रा चाहिँ सम्भवतः क्वाडी खैरा जोड्ने पक्की पुल हुँदै खैरा पुगेर फर्किन्छौँ होला। यो पनि धेरै उकालो ओह्रालो हिँड्न नचाहनेहरूको लागि एकदम बेस्ट रुट चाहिँ हुनसक्छ यो। तर आज बिहानैदेखि बाटो अति ह्यापनिङ छ। बाटोमा थुप्रैजना मान्छेहरू हिँडिराख्नु भएको छ, विद्यार्थीहरू, भाइ बहिनीहरू। दर्शकवृन्द, हामी चाहिँ यहाँ क्वाडीको अन्तिम ठाउँतिर आइपुग्यौँ। यसरी चाहिँ आज यताबाट चाहिँ हामी चेर्नेटा अरू अरू रुटहरू मन्दिर हुँदै गएका थियौँ। आज चाहिँ यहाँदेखि चाहिँ तपाईँहरूको नयाँ रुट सुरु हुन्छ है त। यो चाहिँ हाम्रो मोटरेबल रोड भनेर हामीले धेरैचोटि देखाइरहेको थियौँ। यो मोटरेबल रोडको लागि एक्सेस रोड चाहिँ यसरी खुलेको छ। यहाँ मोटरेबल पुल हुँदै चाहिँ हामी खैरा जान्छौँ है त। हामीले अघिल्ला धेरैवटा भिडियोहरूमा टाढा टाढाबाट औँला तन्काउँदै देखाउँदै गरेको जुन पुल छ यो खैरा क्वाडी जोड्ने, क्वाडी खैरा जोड्ने त्यो पुलमा आज हामी जाँदैछौँ for the first time in the video. आजको बिच बिच भागमा आइपुगेका छौँ।
हामीले तपाईँहरूलाई झुन्द्रुक नदी, झुन्द्रुक नदीमाथि बनेको पुलहरू, खैराको एरिया जताततै देखाउनेछौँ है त। आज पुल रिभिल, हामी चाहिँ पुलमा आइपुगेका छौँ। निर्माण सम्पन्न भएको चाहिँ केही समय भएको छ, अफिसियली सुचारू चाहिँ भएको छैन। यो एक्सेस रोड नभएको कारणले गर्दाखेरि यो चाहिँ सुचारू हुन पाएको थिएन। यो ब्रिज चाहिँ प्युठानमा मैले एक्सपिरियन्स गरेको सबैभन्दा ठुलो ब्रिज जस्तो लाग्यो अहिले चाहिँ हेर्दाखेरि। यति ठुलो ब्रिजमाथि, यति ठुलो मोटरेबल ब्रिजमाथि हिँडेको थिइनँ जस्तो लाग्दैछ हेर्दाखेरि। भव्य बनेको छ, 2 लेनको छ, साइडमा साइडवेज पनि छ, मान्छेहरू हिँड्नलाई एक खालको राम्रो फिलिङ दिइराखेको छ यो ब्रिजले चाहिँ। यो यता माथि देखिरहेको, अहिले देखिरहेको रुटहरूमा हामी गइसकेका छौँ। चेर्नेटा यता हुँदै, यता माथितिरको डाँडा हुँदै पनि, यता भित्रतिरको डाँडाहरू पनि हामी गइसकेका छौँ। यतातिर यो चाहिँ जुन मेरो पछाडि देखिराख्नु भएको छ दर्शकवृन्दहरूले, यो चाहिँ क्वाडी खैरा जोड्ने मोटरेबल पुल हो। यो पुल चाहिँ हामी तपाईँहरूलाई धेरै माथिका डाँडा डाँडाहरूबाट जुम गरेर देखाइराखेका थियौँ। आज चाहिँ त्यही पुलमाथि हिँडेर म भिडियो बनाइरहेको छु। त्यसपछि चाहिँ खैरातिर जोडिने अथवा यताबाट जोड्ने अर्को एउटा बाटो को लागि धेरै नै निकै नै सहज हुनेछ यो पुल सञ्चालनमा आइसकेपछि चाहिँ। एन्डमा आइपुग्यौँ हामी। अर्को एन्डबाट यतातिरको बाटो, यतातिरको एक्सेस रोड चाहिँ गजबकै रहेछ है त। फेरि ब्याक साइडमा एकचोटि फर्केर देखाएँ मैले ब्रिज। यो चाहिँ खैराको हरियाली फाँट, गाउँ बस्ती, यतातिर पनि फाँट। त्यसो यो खैरा जाने बाटो यता है, यहाँबाट हामी चाहिँ यहाँबाट फर्क्यौँ होला।
यो चाहिँ खैराबाट जुम्रीको भ्यू है त। यसरी आजको हाम्रो यात्रा पनि त्यति लामो भएन, छोटो रुटबाटै हामी फर्क्यौँ। पुल हुँदै, पुलबाट पुरानो मान्छे हिँड्ने बाटो यता ढाँडाको तल तल हुँदै, ढाँडा जाने बाटो हुँदै, खैरा ढाँडा जोड्ने बाटो हुँदै हामी फर्किँदैछौँ। आज हाम्रो पदयात्री मित्रहरू धेरैजना पनि हुनुहुँदैन थियो, त्यही भएर चाहिँ पुलको दर्शन गरायौँ। अब यहाँ एकछिनपछि एक्सर्साइज गर्छौँ होला, त्यसपछि चाहिँ हामी फर्किन्छौँ है त। यो पनि एउटा छोटो रुट हुन्छ तपाईँहरूको हिँड्नलाई। तपाईँहरू यसको आसपासमा हुनुहुन्छ भने चाहिँ यो रुट प्रयोग गरेर पनि हिँड्न सक्नुहुन्छ। म धेरै पहिला चाहिँ यो रुटमा आउँथेँ एक्लै, कहिलेकाहीँ साथीहरूसँग यो रुटमा चाहिँ म हिँड्थेँ है त। दौड्ने रुट चाहिँ मेरो यही हो। यो चाहिँ झोलुङ्गे पुल है, यसले पनि जोड्न त क्वाडी खैरा नै जोड्छ। अहिले बनेको मोटरेबल पुलभन्दा 500-700 मिटर माथि चाहिँ यो पुल अवस्थित छ।
म्युजिक तालमा हिँड्नु अलिकति रङ्ग पर्छ।
तपाईँले त्यो मोबाइल ल्याएर आउनु ल।
ल त्यो भोलि ल्याउनु।
हजुर, गाना पन्नु भएर ल्याएर आउनु।
हामी अस्ति गएको बटडाँडाको रुट चाहिँ यहाँ देख्न सक्नुहुन्छ प्लेनमा है। आँपको बगान, बटडाँडा। नमस्ते गाइजहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो भ्लगमा। हामी चाहिँ खैराको मोटरेबल पुल हुँदै पारीको गोरेटो बाटो हुँदै हामी चाहिँ अहिले झोलुङ्गे पुलबाट फेरि क्वाडीतिर फर्किँदैछौँ। यो पनि एकदम मनोरम दृश्य देख्न सकिन्छ। यहाँ पनि मनोरम ठाउँ छ। झिङ्ग्रो खोलाको माथि माथि चाहिँ यसरी हामीहरू चाहिँ हिँडिराखेका छौँ। यो रुट पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है त। कतिपयले त ट्राई गरिसक्नु भएको होला, जसले ट्राई गर्नुभएको छैन, हिँड्न जाँगर लागेको छैन भने चाहिँ भिडियो हेर्नु होला। कसरी हिँड्ने, कहाँ कहाँ पुग्ने, कति टाइम लाग्छ भन्ने कुराहरू चाहिँ यहाँबाट जानकारी पाउन सक्नुहुन्छ। अहिले चाहिँ अलमोस्ट 6 बज्यो। जुम्रीबाट घुमेर मोटरेबल पुल हुँदै फेरि यो तपाईँको झोलुङ्गे पुलमा आइसक्दा चाहिँ हजुरको मिठो 1 घन्टा बित्दो रहेछ। अब चाहिँ हामी अगाडि गएर केही एक्सर्साइजहरू गर्छौँ, त्यसपछि चाहिँ घर फर्किन्छौँ है त। यो चाहिँ माथि देखिराखेको सिनमा देखिराखेको पुल चाहिँ फेरि यो जुम्री बाँसखोला जोड्ने पुल। यो पुल पनि हामीले तपाईँलाई धेरैपल्ट देखाइसकेका छौँ, जहाँबाट असारे चौर पुग्न सकिन्छ है त। यो माथिको डाँडामा चाहिँ हामीले देखाइसक्यौँ तपाईँहरूलाई। यो चाहिँ तपाईँको मन्दिर भएको एरिया, बरादेवको मन्दिर भएको एरिया चाहिँ यहाँ छ है त। पाण्डे डाँडाको रुट, त्यो पनि अस्तिको भिडियोमा आइसक्यो हाम्रो। यो चाहिँ हाम्रो मिनी झाँक्रीस्थान मन्दिर है त। यहाँ पनि झाँक्रीस्थान देवताको पूजाआजा गर्ने गरिन्छ है त यहाँनिर। नदी यसरी बगिरहेछ है त, आरामले शान्त तरिकाले, त्यति धेरै करेन्ट पनि छैन। यो चाहिँ नदीको छेउछेउमा तटबन्धको माथि चाहिँ यस्तो खालको बाटोको निर्माण भएको छ। यो बाटोमा पनि धेरैपल्ट हामी मर्निङ वाक आइसकेका छौँ। दौड्नलाई, शान्त वातावरण मन पराउनेहरूलाई चाहिँ यो रुट पनि गजब हुन्छ। यतापट्टि मोटरेबल रोड छ, त्यसकै छेउमा चाहिँ अर्को एउटा बाटो छ। यहाँ पनि तपाईँ मर्निङ वाकको आनन्द लिन सक्नुहुन्छ है त, बिहानी पदयात्राको। ल हाम्रो मुक्ति सर पनि एक्सर्साइजमा तल्लीन हुनुहुन्छ है त।
भइरहेछ भइरहेछ, ल ल ठिक छ ठिक छ।
तपाईँको मिहिनेतलाई सलाम भनौँ।
एकदम स्वस्थ छ। हामीलाई आनन्द लिइरहन त हामीलाई आनन्द दिइरहेको छ। कहिले के भन्छ सबै गइरहेको।
खोलाको छेउमा क्रिमेसन गर्नलाई चाहिँ यस्तो ठाउँहरू पनि बनाइएको छ। यहाँ एउटा छ, यता एउटा छ। बर्सातको मौसममा यस्ता ठाउँहरू क्रिमेसन गर्ने ठाउँहरू चाहिँ हिन्दू परम्परा अनुसार चाहिँ क्रिमेसन गर्ने गरिन्छ। यस्तो ठाउँहरू चाहिँ बनाइएका छन्। ल नदीको बहाव है त। हाम्रो यो दाखाक्वाडी जुम्री एरियामा चाहिँ धेरैजना धेरै टाढा टाढाबाट बसाइ सरेर मान्छेहरू यताउता बस्ने गर्नुहुन्छ। यहाँ चाहिँ नयाँ घर बनाउनु भएको छ। केटाकेटीको अध्ययन अध्यापनको लागि, व्यापार व्यवसायको लागि जिल्लाभरिका मान्छेहरू चाहिँ यो एरियामा थुप्रिनु भएको छ, बसाइ सरेर आउनुभएको छ। उहाँहरूलाई चाहिँ यहाँ यति राम्रो ग्राउन्ड छ भन्ने पनि थाहा नहोला। यहाँ चाहिँ एउटा ग्राउन्ड छ, यो ग्राउन्डमा आएर पनि तपाईँले आफ्ना खेलकुदका एक्सर्साइजका क्रियाकलापहरू गर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ यसरी ग्राउन्ड रहेको छ, तारबार गरिएको छ ग्राउन्ड। यो आसपासमा बसोबास गर्ने व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ यो खेलकुद मैदान, यो ग्राउन्डको आनन्द लिन सक्नुहुन्छ है त। अहिले हामी पुनः जुम्री खोला र झिमरुकको सङ्गम हुने ठाउँनिर आइपुग्न लागिसक्यौँ। यो चाहिँ भित्रीकोट होइन, अनि यहाँ चाहिँ तल रातामाटा स्कुल, त्यसपछि यता आयो सबै। न्यु राशि एन्ड जनरल स्टोर पनि यतै कतै छ है यहाँनिर। यो चाहिँ माथि ढाँडाको गाउँ अवस्थित छ। यहाँ चाहिँ ढाँडाको बारीहरू यस्तो पहरोमा, योभन्दा जस्ट माथि थुप्रै बस्ती छ। यताको एरिया चाहिँ हाम्रो धेरै ऐतिहासिक एरियाहरू छँदैछ। यहाँ माथि गइसकेपछि हाम्रो चाहिँ लिस्नेको डाँडा छ। लिस्नेभन्दा यतापट्टि नेपाने माझकोटको डाँडा छ। त्योभन्दा यतापट्टि चाहिँ हाम्रो भित्रीकोट, जहाँ चाहिँ पहिला दरबार थियो। 2224 एकीकरण हुने बेला चाहिँ यिनी सबै चाहिँ नेपाल एकीकरणमा गाभिएका थिए। यो चाहिँ त्यो एरिया हो। आज धेरै उकालो ओह्रालो हिँडी होइन, लगभग समतल समतल नै छ यो पदयात्राको यो चाहिँ रुट चाहिँ। पसिना त्यति धेरै त आएन, तर आउन चाहिँ आयो, मजाले पसिना आयो, मजाले वाक गऱ्यौँ, मजाले यसो सिनिक ब्युटीहरू खिचिदिएको छु, तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। यता हाम्रो लोकालिटीमा भएको मान्छेहरूले चाहिँ धेरैपल्ट देखिराख्नु भयो होला, तर क्यामेराको आँखाबाट चाहिँ नदेख्नु भएको हो भने क्यामेराबाट यसरी देखिन्छ है त। अनि जो चाहिँ प्युठान जिल्ला बाहिरबाट हुनुहुन्छ, प्युठान जिल्लाको भ्याली कस्तो होला भनेर थोरै जानकारी राख्न इच्छुक हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। यो भिडियो हेरेर चाहिँ प्युठान जिल्लाको ब्युटी, हाम्रो नेचर, हाम्रो प्राकृतिक सुन्दरता कस्तो छ तल कमेन्टमा यसो लेख्नुहोला। कहिलेकाहीँ भिजिट गर्न जाँगर लाग्यो भने चाहिँ आउनुहोला। हामी कहाँ स्वर्गद्वारी मन्दिर छ, नौमुखी छ, कोठी हिमाल छ, थुप्रै चिजहरू छ। पर्यटन प्रवर्धन गर्ने बेला चाहिँ धेरै ठाउँमा मित्रहरू घुम्न गएको देखिन्छ। यो धेरै जस्तो अनएक्सप्लोर्ड क्षेत्रहरू चाहिँ कोही पनि घुम्न नगएको देखिन्छ, नआएको देखिन्छ। तपाईँहरूलाई चाहिँ हाम्रो प्युठान घुम्न आउने इच्छा छ भने स्वागत छ है त।
अब चाहिँ हाम्रो एक्सर्साइज सुरु हुँदैछ है त।
आजको हाम्रो एक्सर्साइज सकिएपछि चाहिँ बिहानी पदयात्रा सिरिजको 16 एपिसोड आज हामीले यहीँ एन्ड गर्दैछौँ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि अर्को एपिसोडमा यहाँहरूको अगाडि हामी उपस्थित हुने नै छौँ। आजलाई यति भन्दै बिदा माग्छौँ। हाम्रो भिडियो हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। केही सल्लाह सुझाव छ भने चाहिँ तल कमेन्ट बक्समा मजाले कमेन्ट लेख्नुहोला। आजको एपिसोड कस्तो लाग्यो त्यो कुरा चाहिँ अवश्य कमेन्टमा लेख्नुहोला। हामी चाहिँ दिनहुँ जसै सधैँ जसै यसरी फेरि भोलि अर्को भिडियो लिएर आउने नै छौँ। आजको लागि शुभ दिन, यहाँको दिन शुभ रहोस्। फेरि भेटौँला।